यदि तपाईँ फिमेल हुनुहुन्छ अनि तपाईँको यो घाँटी दुख्ने, यो सोल्डर दुख्ने, अनि त्यसपछि ब्याक पेन हुने समस्या छ भने चाहिँ सायद यो भिडियो तपाईँलाई एकदमै इम्पोर्टेन्ट हुनसक्छ है। अब धेरै फिमेलहरूमा चाहिँ थाहा हुँदैन, कति केसमा चाहिँ अब यो सोल्डरहरू किन दुखिरहेछ, घाँटी किन दुखिरहेछ भन्ने धेरैलाई थाहा नहुन सक्छ। तर धेरै पेसेन्ट्सहरूलाई दुख्ने एउटा कारण भनेको चाहिँ यो ब्रेस्टको साइज एकदम हेभी भएको कारणले हुनसक्छ है। यो ब्रेस्टको साइज हेभी भएको कारणले गर्दा ब्रेस्ट पुल तल हुन्छ होइन, त्यसले गर्दा चाहिँ हामीलाई कन्सटेन्टली हाम्रो पोस्चर चाहिँ अब यस्तो निहुरेको जस्तो पोस्चर हुन्छ, त्यसले गर्दा कन्सटेन्टली त्यसले त्यो स्ट्रेनले चाहिँ घाँटीहरू दुख्ने, सोल्डरहरू दुख्ने, कति केसमा हातहरू झमझमाउने हुनसक्छ है। अब यस्तो केसमा ब्रेस्टको साइज एकदम ठुलो भएर तपाईँलाई दुःख दिइरहेछ, यो सबै टेस्टहरू गर्दा पनि खासै अरू त्यस्तो प्रपर रिजनहरू पत्ता लागेको छैन भने चाहिँ यो कुरा पनि कन्सिडर गर्नुपर्ने हुन्छ। अनि यो समस्याबाट समाधान भनेको चाहिँ ब्रेस्ट रिडक्सन सर्जरी भन्छ हामी, अथवा स्तनको साइज कम गर्ने सर्जरी है। यो चाहिँ एकदमै कमनली हुने सर्जरी हो, हाम्रो प्र्याक्टिसमा एकदमै कमनली हुने सर्जरी हो। धेरै पेसेन्टहरूले गर्नुहुन्छ यो स्तनको साइज कम गर्ने सर्जरी। त्यस्तो डराउनु पर्ने सर्जरी हुँदैन है, रिलेटिभली सेफ सर्जरी हो। अनि यो सर्जरी गरेर त्यस्तो तपाईँहरूलाई कति पेसेन्टले सोध्नुहुन्छ क्यान्सर हुन्छ कि हुँदैन, हुन्छ कि हुँदैन भनेर सोध्नुहुन्छ है। यो सर्जरी गरेर क्यान्सर हुने चान्सेस हुँदैन होइन। अनि त्यस्तो नराम्रो लङ टर्ममा त्यस्तो नराम्रो इस्युजहरू हुने चान्सेस पनि हुँदैन। यदि तपाईँले अब यस्तो समस्याहरू फेस गरिराख्नु भएको छ भने चाहिँ यसको डिटेलको लागि हाम्रो च्यानलमा अरू ब्रेस्ट रिडक्सन सम्बन्धी धेरै भिडियोहरू छ, त्यो हेर्न पनि सक्नुहुन्छ अथवा हामीलाई कन्ट्याक्ट गरेर हामीलाई भिजिट पनि गर्न सक्नुहुन्छ। Thank you.